मेस्सीले त जिते, तर के 41 वर्षका क्रिस्टियानो रोनाल्डोले आफ्नो अन्तिम विश्वकपमा उपाधि जित्लान्? क्लब फुटबलका हरेक उपाधि जिते, 5 पटक बालन डिओर चुमे अनि 226 खेलमा 143 गोल हानेर अन्तर्राष्ट्रिय फुटबलकै किङ बने। तर क्रिस्टियानो रोनाल्डोको ट्रफी क्याबिनेटमा अझै एउटा चिजको कमी छ जसले उनलाई भित्रभित्रै पोलिरहेको छ, त्यो हो विश्वकप ट्रफी। आफ्ना चिर प्रतिद्वन्द्वी लियोनल मेस्सीले विश्वकप उचालेर आफूलाई ग्रेटेस्ट अफ अल टाइम साबित गरिसके। अब पालो 41 वर्ष पुगिसकेका रोनाल्डोको हो। छैटौँ पटक विश्वकप खेल्न गइरहेका रोनाल्डोको लागि यो नै आफ्नो देशलाई विश्वकप जिताउने अन्तिम अवसर हो। अब प्रश्न उठ्छ, के रोनाल्डोको यो अन्तिम धोको पुरा होला त?
Extreme Energy Drink.
नमस्ते, म किरण खतिवडा। स्वागत छ तपाईहरूलाई Extreme Energy Drink presents FIFA World Cup डायरिजमा। यसपालि फिफा विश्वकपको समूह केमा परेको पोर्चुगललाई कागजमा हेर्दा बाटो एकदमै सहज देखिन्छ। यो समूहमा पोर्चुगलले कोलम्बिया, उज्बेकिस्तान र कोङ्गोको सामना गर्दैछ। तर पोर्चुगलको लागि यो विश्वकप केवल उपाधिको लडाइँ मात्र होइन। यो विश्वकपमा पोर्चुगलको टिम एउटा यस्तो भावनात्मक उद्देश्य बोकेर मैदानमा उत्रिनेछ जसले जो कोहीको पनि आँखा रसाउँछ। गत वर्ष एउटा भयानक कार एक्सिडेन्टमा ज्यान गुमाएका आफ्ना होनार खेलाडी डियोगो जोटाप्रति श्रद्धाञ्जली अर्पण गर्नकै लागि भए पनि जसरी पनि विश्वकप जित्ने कसम पोर्चुगलले खाएको छ। जोआओ नेभेस र ब्रुनो फर्नान्डेज जस्ता स्टारहरूले भरिएको रोबर्टो मार्टिनेजको यो टिम जोटाको सपना पुरा गर्न ज्यान दिन तयार छ। तर पोर्चुगलको बाटो सोचे जस्तो सजिलो भने पक्कै छैन। विपक्षी टिमहरू पोर्चुगललाई तर्साउन पुरै तयार छन्। सबैभन्दा ठुलो चुनौती कोलम्बियाबाट हुनेछ, जसको कप्तानी 2014को गोल्डेन बुट विजेता हामेस रोड्रिगेजले गर्दैछन्। अघिल्लो विश्वकपमा छनौट हुन नसकेको झोक कोलम्बियाले यसपालि पोर्चुगलमाथि पोख्न सक्छ। त्यस्तै तत्कालीन सोभियत सङ्घबाट छुट्टिएपछि पहिलो पटक विश्वकप खेल्न लागेको उज्बेकिस्तान पनि कम छैन। 50औं वरीयताको यो टिमले तर्साउने मुख्य कारण खेलाडी होइनन्, उनीहरूका नयाँ प्रशिक्षक हुन् फाबियो कानभारो। सन् 2006मा इटालीलाई विश्वकप जिताउने यी लिजेन्डरी कप्तानले उज्बेकिस्तानको रणनीतिक कमान्ड सम्हाल्नेछन्। अनि अर्को टिम छ कङ्गो। दशकौंदेखि युद्ध र अशान्तिले थलिएको यो देश 52 वर्षपछि यानि कि सन् 1974 पछि पहिलो पटक विश्वकपमा स्थान बनाएर आफ्ना जनताहरूलाई अपार खुसी दिएको छ। कप्तान चान्सेल मेम्बा र विङ्गर सेन्ड्रिक बकाम्बु जस्ता युरोपियन लिग खेल्ने स्टारहरूले कङ्गोलाई समूह चरणबाटै माथि लैजान भिड्नेछन्। एकातिर युद्धले थलिएको देशलाई खुसी दिन चाहने कङ्गो, अर्कोतिर इटालीका च्याम्पियनले हाँकेको उज्बेकिस्तान र कमब्याक गर्न चाहने कोलम्बिया। तर यी सबैमाथि भारी छ आफ्ना प्रिय साथी डियोगो जोटाका लागि ट्रफी जित्ने पोर्चुगलको कसम र रोनाल्डोको अन्तिम सपना। तपाईहरूलाई के लाग्छ, के 41 वर्षका क्रिस्टियानो रोनाल्डोले यसपालि विश्वकप उचालेर शानदार बिदाई लेलान् कि फेरि पनि अघिल्लो पटक जस्तै आँसु बोकेर मैदान छाड्नु पर्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।